भाइ, ए भाइ हो कि दाइ हो?
बोल्ने हो यहाँ।
ए मिस्टर, यता सुन है, अहिलेसम्म 5 रुपियाँ पैसा कसैको खाएको छैन।
Yes भाइ, die I don't care. तिमी नो, तिमी एकचोटि न एकचोटि मेन पावर चलाएको मान्छे हो।
दलाल दलाल नभन फेरि। 5 पैसा कसैको 5 रुपियाँ खाएको छैन, थाहा छ?
फर्स्ट 100%, फर्स्ट 100% तिमी, ठिकै।
16-17 वर्ष भयो काम गरेको, अहिलेसम्म कसैको 5 रुपियाँ खाएको
आफ्नो राइटमा बोल्ने
यहाँले डिस्कनेक्ट
छैन। के
भन्दैमा अरूलाई
गरिदिनु न यो मान्छेलाई
को दलाल?
सार्वजनिक केस परेको मान्छेलाई चाहिँ
किन तान्नु हो त के?
के दलाल? के को दलाल हो?
डोमिनेट हिसाबले यहाँ आएर कोही पनि कसैले जसलाई नि पर्न सक्छ।
उसले मलाई के को दलाल भने? मेन पावरको दलाल रे।
यो घटनाहरू भोलि हाम्रो मिना सिसलाई पर्न सक्छ, तपाईँलाई पर्न सक्छ। यहाँ आएर जे पाए बोल्ने होइन।
भाइ यहाँ सुन न, ओ भाइ म होस्ट हुँ, मेरो कुरा सुन है, मेरो कुरा सुन है, म होस्ट हुँ, मेरो कुरा सुन है।
हजुर हजुर।
मेरो लाइभमा आएपछि होइन तिमीले मिनासिस पर्न सक्छ, रिमा पर्न सक्छ भन्यो नि। हो, मैले कसैको लोग्नेसँग लागेँ, कसैको पैसा खाएँ, पटक पटक अर्काको लोग्ने अर्काकोसँग लागेँ, अर्काको पैसा धुतेँ, अनि अर्काको छोराछोरी रुवाएँ, अर्काको श्रीमती रुवाएँ, त्यति बेला मलाई भन, प्रहरी केस लाग्यो भने मलाई भन। मलाई केही न कसैसँग नलागिकन मेरो पर्सनल कुरामा त यति मलाई 8 वर्षदेखि मान्छेले खेदिरहेको छ भने रिमाले पनि पैसा खाएको कुरा, मेन पावरको कुरा बाहिर आएको छ भने भन। तर तिमीले मिनाको पनि हुनसक्छ, उसको पनि हुनसक्छ भन्ने तिमी कोही पनि भविष्यवाणी गर्ने तिमी कोही पनि होइन। हाम्रो लोग्ने होइन, बाउ होइन, हजुरबाउ होइन, तिमीले हामीलाई यस्तो भन्ने अधिकार छैन।
किन हिजो तुलसा बाघ झैँ राजा झैँ आउँदा तपाईँहरू खाल्टा मुनि बसेको थियो।
तिमी
आज उसको केही इच्छा आइदियो, तपाईँहरू सबै भुरुरु आएर के पालो बदला लिएको? यही हो नेपालीको
अनि होस् न त, हामीले बदलै लिएको भए त के भयो त?
सल्लाह सुझाव दिनुभयो। तपाईँ फ्यामिली भएको मान्छेहरूले कुनै गाइडलाइन दिनुभयो?
हामी बदला नै
तपाईँहरू उचाल्ने, थेचार्ने, कुरा लाउने, हल्ला गर्ने के छ?
गर्छौँ, हामी गर्छौँ, हामी गर्छौँ, उचाल्छौँ, थेचार्छौँ, हल्लै गर्छौँ, सबै त गर्छौँ। अब के गर्छौ त?
त्यो फेक अनुहार लिएर आइदियो भनौँ न।
भाइ आफै तिमी नामर्द छौ, हेर फेक आइडी लिएर आएर यहाँ भुक्ने र कसैको साइडबाट पुलिसको केस उसमा गइसक्यो केसमा तिमी चाहिँ भुक्छौ भने तिमी आफै नालायक हो, नामर्द हो, बुझ्यौ नि? तिमी फेक हो, नालायक हो, नामर्द हो, तिमी हुतिहारा हो। आफ्नो अनुहार मैले घटाइदिएको, आफ्नो कुरै सुन्दैन अनि आफ्नो अनुहार लुकाएर तिमी पनि त्यस्तोलाई सपोर्ट गर्ने बेस्या पुरुष हो, हेर बुझ्यौ नि? त्यस्तालाई मुख लुकाएर तिमी नामर्द बेस्या पुरुष हो, यस्तालाई बेस्या पुरुषै भन्छन्। तिमी अहिले के अरे भोलि मिना, मैले कसैको पैसा खाएको छैन, ठगी गरेको छैन, कसैका लोग्ने धुतेको छैन, कसैका चाहिँ छोराछोरी रुवाएको छैन भने मलाई किन भुत्रो लाग्छ? तँलाई लाग्छ, तँलाई चाहिँ लाग्छ केस, तँ जस्तो मान्छेलाई त्यत्तिकै बोल्छ अर्कालाई हो कि भन्न?
मलाई त मेन पावरको दलाल पो भन्दो रहेछ, अझै मेन पावरको दलाल भन्दो रहेछ।
मेन यहाँ सुन भाइ, यहाँ सुन, तँ पनि विदेशमा भएको हुन सक्छस्। मेन पावर भएन भने तँ जस्ता अरू कसरी विदेश जान्छन् त? मेन पावरले भएन भने त फेरि डरमा।
दलाल रे यार, यत्रो वर्षको काम गरेको अहिलेसम्म कसैको 5 रुपियाँ खाएको छैन।
अनि उसले आफ्नो मेन पावर चलाएर, चुप लाग्नु, मेन पावर चलाएर गरेर खान पाउँछ। पछि उसले गलत भई गर्यो भने उसको नाम बाहिर आइसकेपछि अनि उसको बारेमा बोल्ने हो। साला खाँदे नालायक बेस्या पुरुष यहाँ आएर बढी नबोल, बुझिस् नि? त को होस्, तिमीहरू कति पऱ्यो भुत्रको पर्छ त कसैको यस्तो भन्न सकिन्छ? कोही कसैको आफ्नो मान्छे मर्छ, आफ्नो मान्छे बिरामी हुन्छ, डिभोर्स हुन्छ, यो चाहिँ भवितव्य हुन पाउँछ। तर आफूले सही गर्दा गर्दै कसैको पैसा खाएको छैन, कसैलाई ठगेको छैन, लुटेको छैन, कसैको लोग्ने सही छोरीछोरी रुवाएको छैन, कसैको पटक पटक लोग्ने फेर्दै कसैको सुतेको छैन भने कहाँबाट पर्छ? बढी बोल्छस् कि तेरो चाहिँ पैसा त्यस्तो हो र? नालायक छक्क पर्नु, यत्तिकै मर्कल जसोलाई बोल्न पाइँदैन नि यार, चाहिने कुरा बोल्नुपर्छ के। नालायक बेच्दा आफै लोग्ने मान्छे भएर पनि बेच्दा बेच्दै गरेर खाने बानी भएको होला, अनि त्यस्तो हुन्छ। त्यस्तो भन्न पाइँदैन क्या, त्यस्तो भन्न पाइँदैन। फेक आइडी लिएर त्यस्तो भन्न पाइँदैन, बुझिस् नि? तँलाई उसकोबाट भाइ हेर, तँलाई उसकोबाट बहस गर्न मन लाग्छ भने तँ गर, आफ्नो टिकटकमा गर।
यस्तै हुन्छ, यस्तै हुन्छ भनेर नबोल्नु भनेको।
तर तैँले यहाँ आएर तँ तिमीहरूको पनि हुनसक्छ, तैँले भन्न तँ अधिकार छैन। तँ हाम्रो बाउ होइनस्, हजुरबाउ होइनस्, तेरो बारेमा हामीले बोलेको थिएन, बुझिस् नि? म कसैको लोग्नेसँग लाग्दिनँ, कसैको पैसा खान्न, ठग्दिनँ भने मलाई भित्र पर्छ, तँलाई चाहिँ पर्छ। तँ जस्तो नालायक त्यस्तो आइडीले सपोर्ट गर्ने तँ लोग्ने, तँ जस्तो मान्छे फेकेलाई चाहिँ पर्छ। यति कुरा याद राख। बढी बोल्दो रहेछ यार। आफ्नो कुरा गर्ने हो, राम्रो कुरा गर्ने हो, अर्काको सपोर्ट गरेर हामीलाई यहाँ तँ तेरो के अरे कि उसको शराबले, झिँगाको शराबले डिँगा मर्दैन भाइ, बुझिस् नि? अर्काकोमा आएर हामी बोल्छौँ, हामीले यति बोलेन भने त केस डिसमिस भइहाल्छ नि, बोल्नु त पर्छ नि। बोल्छौँ हामीले, सुरुदेखि थाहा पाएको कुरा बोल्छु। म त यो केसमा इन्भल्भ नै छु, बोल्छु, किन बोल्दिनँ, किन बोल्दिनँ? हिजो सबैले उसको सपोर्टबाट भिडियो बनाउँदाखेरि म एक्लैले चाहिँ प्रहरीको सपोर्टमा बनाएको छु, किन बोल्दिनँ? म बोल्छु। बिना मेरो साथी हो, उसलाई परेको केस हो, बोल्छु। र हामी सबै मिलेर हालेको केस हो, बोल्छु।
बोल्छु, तिमीहरूले मलाई कसैले पनि मलाई बोल्न रोक्न सक्दैन। बोल्छु, म एक्लै भए पनि बोल्छु। मैले एक्लै सुरुवात गरेको, मैले धेरै कुरा एक्लै सुरुवात गरेको छु। मेरो पछि पछि आउने अरू सबै धेरै कुरा नेपालमा मिना ढकालले एक्लै सुरुवात गरेको छु। मिना ढकाल कहिले पनि गलतको साथ दिन्न, सहीको सही सत्य मात्रै बोल्छु। मिना ढकालले गलतको साथ दिएर गलत कुरा बोल्ने हो भने अहिले 8 वर्ष पनि मिना ढकाल चाहिँ यहाँ मिना ढकाल भएर बसिराख्ने थिएँ, बाँचिराख्ने थिइनँ, मरिसक्थेँ, बुझिस् नि? सो मेरोमा आएर फलानुको बारेमा किन बोलेको यो त्यो भन्ने कसैलाई मैले अधिकार दिएको छैन। बोल्छु, हामीले नै हालेको केस हो, पुलिसले थुन्नुपर्छ, सही सत्य त 3टा दोकान बन्द भइसक्यो, यति कुरा याद राख। काठमाडौँका नेपालका 2टा दोकान, चाइनाका एउटा दोकान बन्द भएको छ, अरू सबै इन्भेस्टिगेसन भइरहेछ। हामी बोल्छौँ बोल्छौँ बोल्छौँ। ल ल अब बोल, के बोल्नुपर्छ? यहाँ आएर मेरो लाइभमा आएर मलाई सबै भन्ने होइन, मेरै लाइभमा आएर मलाई भुक्ने होइन, भुक्नलाई उतै जाओ।
पानी खानु, पानी खानु, कुल डाउन हुनु भइहाल्यो अब।
चुप बहिनी।
म यहाँ झन् काङ्ग्रेसको भोट मागिरहेको छु, धेरै चुप नभन्नु त।
अचम्म छ यार, मलाई नबोल नबोल भन्ने मेरो लाइभमा आएर। यी जति पनि यहाँ सुन, जति पनि इन्फ्लुएन्सर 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 भनेका कसले सुरुवात गर्यो नेपालमा?
सबैजनाले जय नेपाल।
टिकटक त के अरे युट्युबमा टिकटकमा बोल्न सुरुवात कसले गर्यो? मिना ढकालले गरेको। जति पनि इन्फ्लुएन्सर इन्फ्लुएन्सर जे पाए त्यही गरेर इन्फ्लुएन्सर भनी टोपलेका छौ नि, यहाँ कोही इन्फ्लुएन्सर स्लिम्फ्लुएन्सर हुँदैन। दुई चारजनादेखि बाहेक कसैले पनि यहाँ राम्रो कुरा केही पनि सिकाएको हुँदैन है। धेरै फलोवर हुँदैमा कोही इन्फ्लुएन्सरलाई म चाहिँ मान्दिनँ है। नेपालमा महिला अधिकारको बारेमा आफ्ना कुराहरू, आफ्नो पीडाहरू पोख्नलाई युट्युबमादेखि लिएर टिकटकमा मिना ढकालले सुरुवात गरेको। यति कुरा याद गर तिमीहरू सबैले, यति कुरा याद गर। यी सबै म पछि आएका मेरा चेलीहरू हुन्। पहिला कोही पनि बोलेका थिएन। टिकटकमा पनि 15 सेकेन्डको भिडियो मात्रै हाल्थे मान्छेले लिपसिङ गरेर। आफ्नो भोइसमा कन्टेन्ट बनाउने एक मात्र मिना ढकाल हो। यति कुरा याद राख। तिमीहरूले मलाई नबोल भन्न मिल्दैन। म तिमीहरू सबैभन्दा सिनियर मान्छे हो। म यस्ता कोही इन्फ्लुएन्सर भनेर मान्दिनँ। फेरि यहाँ जे पनि जे गरे भने पनि फलोवर बढिदिन्छ, त्यो ठुलो जे पाए त्यही गर्दा फलोवर बढ्छ, चाहिने कुरा गर्दा फलोवर बढ्दैन। सो म यस्तो फलोवर धेरै भएकोलाई इन्फ्लुएन्सर मान्दिनँ म। I don't care, मलाई यस्तोसँग मतलबै छैन। कति न इन्फ्लुएन्सर त्याग लगाइदिएका छन्, अनि उनीहरूलाई बोल्न हतार हुन्छ, कुरै नबुझिकन के सत्य सत्य तथ्य नबुझी बोल्न हतार हुन्छ नि, वारा नचाहिने कुरामा लाइक आइदिन्छ, भ्युज आइदिन्छ नि, उनीहरू इन्फ्लुएन्सर भई खान्छन्। म मान्दिनँ यस्ता कुराहरू, यस्तो कुरोमा मान्दिनँ। ओसो ल नमस्ते प्रणाम। अनि मेरोमा आएर किन बोलेको किन बोलेको किन बोलेको भन्ने होइन।
रिजु चाहिँ किन गयो नि फेरि तल, किन आऊ न माथि।
म धेरैजना बोलेर यहाँ रेकर्ड हाल्छु, मलाई डराएर गयो कि हो नि।
अब फेरि त्यस्तो डराइ डराइ त किन बोल होइन, आफूले नराम्रो बोलेपछि डराउनु पर्ने के नै छ र अब।